यो चाहिँ हाम्रो खाना भयो, रेडी भयो हाम्रो खाना।
किस गर्ने?
तिमी किस गर्नु। मेरो बुढाको हेयर स्टाइल यस्तो छ।
हजुरले कति वर्षमा बिहे गर्नुभएको?
मैले?
म चाहिँ पानीपुरी र चटपटे लभर, धेरै जस्तो पानीपुरी मनपर्छ मलाई।
Hello everyone, welcome back to my new day new vlog है। Welcome छ सबैजनालाई। आज चाहिँ के गर्न लाग्छु भने आज चाहिँ मुकाबाङ के भन्छ, यत्तिकै मासु ल्याएर, बुङ्गुरको मासु ल्याएर पकाएर बुढा र म मासु खाएर मुकाबाङ गर्नेछौँ। अनि बुढा चाहिँ जान मानिरहेको थिएन, मैले बल्ल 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 कर गरेर अब हामी त्यहाँ चोकमा जान्छौँ, मासु किनेर ल्याउँछौँ अनि त्यसपछि खानासाना बनाएर खाने। हेर्दै गर्नुहोला सबैजनाले। हामी चाहिँ हिँडेको है त्यहाँ चोकमा गएर किन्नुपर्ने हुन्छ, किनभने यता चाहिँ छैन त्यो मासु। अनि चोकमा जान्छौँ अनि त्यो युट्युबमा भिडियोहरू आइरहेको हुन्छ कि, अनि त्यो भिडियोहरू हेरेपछि यस्तो खान मन लाग्छ नि। अनि त्यही भएर म र बुढा चाहिँ अब हिँडेको मासु किन्नु। मेरो बुढा चाहिँ
चुरोट सल्काएर बाहिर उयो भित्र
कहाँ कहाँ भित्र सल्काएर आउने
अनि
चुरोटे सुल्टी। अनि मेरो बुढा चाहिँ जानै मानिरहेको थिएन, तिमी एक्लै जाऊ तिमी एक्लै जाऊ भनिरहेको थियो। अनि मैले चाहिँ बल्ल बल्ल कुरेर पर्खेर पर्खेर रोगेर बसेर बल्ल रेडी भयो। अनि अब चाहिँ हामी निस्केको। अहिले चाहिँ त्यहाँ ऊ किन्न गएको, के भन्छ ब्ल्याक बिन होइन, तर त्यहाँ छैन रहेछ त्यो चाउचाउ। अनि म चाहिँ फर्केर आएँ। बुढा त्यहाँ थियो, खै त्यही छ कि त्यही रहेछ। बुढा चाहिँ मासु लिएर आउनुभयो, म चाहिँ क्रस गर्दैछु।
पैसा हालेर त कहाँ गएको देखाउनु पर्दैन। खै नुडल्स?
छैन रहेछ त्यहाँ त, चाउचाउै छैन रहेछ ब्ल्याक बिन त्यहाँ त। अनि फर्केर आएको म त त्यहाँ बिगमानमा चाहिँ पाउँथ्यो, यहाँ छैन रहेछ। कस्तो खान मन लागिरहेको थियो। अब चाहिँ हामी घर फर्केको, घर गएर खानासाना बनाएर खानुपर्ने हुन्छ। उफ, हामी चाहिँ भर्खर आइपुग्यो भाइ। यस्तो ठकाइ लागिरहेछ बाफ्रे। आम्मामा, बुङ्गुरको मासु त बढेर छोइ नसक्नु रहेछ। 700 कति 700 नै कटिसकेछ है। अब खान नसक्ने भयो बुङ्गुरको मासु पनि। अनि मलाई चाहिँ बुङ्गुरको, बुढालाई चाहिँ कुखुराको मासु लिएर आएको छौँ। अब पकाएर पकाएर खानुपर्ने हुन्छ। मलाई चाहिँ लास्टै भोक पनि लागिरहेछ। उफ। अनि मैले चाहिँ ब्ल्याक बिन नुडल्स पनि ल्याउनु पर्यो खानालाई भनेको, त्यहाँ हात्तीगौडाको सेल्सबेरीमा चाहिँ छैन रहेछ, तल बिग मार्टमा चाहिँ पाउँथ्यो। मेरो बुढा चाहिँ नमानेर बल्ल बल्ल फकाइ फकाइ लगायो मैले। यहाँ होइन त, राति 1:30-2 बजे सुतेको काले चाहिँ, त्यही भएर उफ निन्द्रा पुगेको छैन ल। फाइनल्ली मेरो चाहिँ सबै मैले पकाइसकेँ होइन, खाना तरकारीहरू यहाँ पकाइसकेँ। यो चाहिँ चिकन हो, यो चाहिँ बुढालाई। यो चिकन नै अलिअलि डढेछ, यस्तो छ चिकन यहाँ। अनि यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो लागि हो, यो पोर्क हो है। अनि यहाँ चाहिँ यो चाहिँ बासी खाना हो। यो अचार, अचार यो मैले बनाएको। अनि यहाँ चिसो। अब चाहिँ हामी खाना खान्छौँ। बुढा चाहिँ हिजो रातभरि नसुते भएर निन्द्रा लागेर सुतिरहेछ है यहाँ। मैले चाहिँ सबै पकाइसकेँ, अब खानुपर्ने हुन्छ। सेटअप चाहिँ यहाँ गर्छु म यसले। आज बत्ती नै गयो कि के भएको, दिनकै बत्ती गएको रहेछ। लिपस्टिक लाउनु पर्यो। यो चाहिँ मेरो फेभरेट हो है अहिलेको। ए, कति धेरै आइहाल्छ के। दामी। मासु दामी नभएर के दामी हुन्छ होइन? ओइ सोल्टी, ओइ सोल्टी हो। म चाहिँ अब खाना हालेको। यहाँ राख्छु। यो चाहिँ यहाँ माथि। मैले चाहिँ यो कागती ल्याएको छु, अनि अलिअलि हाल्छु भनेर। सो यो चाहिँ यसको माथिबाट यसरी हाल्छु म। यो चाहिँ हाम्रो खाना भयो, रेडी भयो हाम्रो खाना। खै मान्छेले कसरी थम्बनेल कस्तो खतरा राख्छ हो, कसरी हो? थम्बनेलको लागि खिचौँ भनेको आउँदै आउँदैन त मलाई राख्नै। खै कसरी हो कसरी। ओइ काले, उठ न, खाना खाम। खाना पस्किसक्यो, उठ छिटो उठ। खाना पस्किसक्यो मैले, छिटो उठ। मुख धो। अब यहाँ चाहिँ हामी खानुपर्ने हुन्छ खाना। मुख धो। थम्बनेलको लागि यसरी। कसरी बस्ने हो? यसरी। खाऊ न। बुढा चाहिँ निन्द्रामै छ है, म चाहिँ चिसो खान्छु। यसले मासु छेक्यो। यति यतिको हुनुपर्ने रहेछ, यतिको। म चाहिँ अहिले क्यामेराम्यान भइरहेको छु है, क्यामेराम्यान। अचार नखाने। मासु भात पनि देखिनु पर्यो। ए, यतिको भइहाल्छ ल।
मेरो बुढोलाई चाहिँ गोलभेडा प्याज केही मन पर्दैन, सबै यसरी छुट्याएर भएको। खानु। मैले चाहिँ यो खाना खाइसकिनँ, अब यो कुकुरले खान्छ, स्कुपीले। हामीले चाहिँ खाना खाएर नि पेट फुलाइसक्यो। यहाँबाट चुरोट चाहियो रे, अघि चाहिँ भनेन। ढल्क्यो हो, म पनि यहाँ ढल्केँ खानासाना खाएर। अब एकछिन सुत्छौँ, आराम गर्छौँ, त्यसपछि लुगा भिजाइरहेको छ हिजोको, त्यो धुनुपर्ने हुन्छ।
चुरोट ल्यायो नि एकछिनमा खान्छु चुरोटसँग।
सुन्नुभयो, चुरोट र चिसो खाने र चुरोट र चिसो कहिले मिठो हुन्छ? बत्ती आयो, बत्ती आयो, बत्ती आयो, बल्ल बत्ती आयो, फ्यान चल्यो भाइ। एक घन्टाको, एक घन्टा नि बढी भयो होला, 1.5 घन्टै भयो होला बत्ती गएकै। के हो, के हेरेर हाँसेको?
पेट।
मेरो पेट देखेर बुढो हाँस्यो। पक्का नै एक दिन म जेरो फिगर बनाउँछु जिम गरेर। जिम त जानु मन छ, तर यहाँ नजिक छैन के, चोकमा जानुपर्छ। त्यही भएर मलाई हिँड्न अल्छी लाग्छ होइन। त्यतातिर सर्यो भने चाहिँ जिम जोइन गर्ने भनेको कहिले हो कहिले। अनि सबले मलाई हेपेछ, कत्रो पेट कत्रो पेट भनेर। अनि स्लिम पेट बनाउनु पर्यो भनेको। बुढो चुरोट नखाए नसुत्ने रे, चुरोट जसरी पनि चाहियो भनेर ल्याङ हान्यो। अनि म यहाँ चुरोट लिन आएको बुढाको लागि, अनि चुरोट खुवाउने भरे त लुगा धुन सघाइदियो भन्नलाई हो क्या मैले चुरोट ल्याउनलाई चाहिँ। बुढा निन्द्रा पुगेन? आजदेखि त्यहाँ 11 बजे सुत्ने डेलोमा।
पेट घटाएर आएछ अनि मलाई ठुलो कुरा गर्न आएछ।
सुन्नुभयो मेरो बुढाको कुरा? मेरो पेटले गर्दा मेरो बुढाले समेत हेप्न थालिसके मलाई, किनभने आजभोलि मेरो पेटमा धेरै बोसो लागिरहेछ। यो बोसो खाएको सबै बोसो जति मेरो पेटमा गएछ। जिम गरेर म जेरो फिगर बनाउँछु एक दिन, तर कहिले हो। यहाँदेखि धाउन झ्याउ लाग्छ है, चोकमा छ, अनि त्यही भएर हो, नत्र त उहिल्यै बनाइसक्थ्यो मेरो फिगर।
सम्झिने
हो के?
त्यो त कहिले घट्दैन।
घट्दैन रे? यति साह्रो चाहिँ नभन ल।
घाटमा पुगेपछि घट्छ।
हँ? कहाँ पुगेपछि रे?
घाटमा।
आमामामामा। घाटमा पुगेपछि म घट्छु रे, मेरो बुढाले यतिसम्म हेपेर भन्छ।
त्यहाँ मेरो लाइटर र एस्ट्रेलिया।
कान्छीमाया आएको छ है आज, अनि चिसो खाँदैछ उसले। यहाँ विजय बहादुर चिसो खाँदै, अनि म चाहिँ यहाँ मासु खान लागेको।
झ्याल पो खिचिरहेको हो किन? अहिले मासु मात्रै बेकारमा खाएको हो।
यो जथाले मलाई बसी खान दिएन।
चाउमिन खान जानु भने होइन, जाऊ।
जाने तिमी?
म मासतिर जान्छु।
किन?
यो अर्को कपडा लगाएर छ्याक खाएर त्यो सबै कपडा यतातिर सबै लगाएर हिँडेछ।
तिमी मासतिर के गर्न जाने त?
म जाने, काम बुझ्ने, हिँड्ने।
त्यसो भए लुगा भोलि धुने है त।
त्यो दुईवटा कपडा धुनलाई ल्याङले नरै पुग्यो। हिजो तैँले एउटा चार पाँचवटा कपडा मात्रै साबुन लगाएर मात्रै तैँले सबै पखालेर मैले दिएको, मैले सबै उयो गरेँ।
अनि त्यो त्यहाँ ब्ल्याङ्केट मैले छुन नसक्ने छ, ब्ल्याङ्केट छुन नसक्ने छ मैले।
सरफ हालेर भुद्रुक भुद्रुक उफ्रिन दुईजना एकैछिनमा सार्ला सुलु जान्छ।
कान्छी त अब काममा जाने बेला भइहाल्यो नि उसको त।
जा जा जा, जे छ गर त। ठट।
अहिले पित्त थुकिदिन्छु यो विजय दाइको त भर छैन कसम भनेको, अस्ति नै थुक्दैन।
घाउको त्यो माम्री सबै झिक्दै थियो यहाँको।
छ्या।
कस्तो काट्दै त्यसले मेरो छालै काट्दैछ।
अनि त्यो बेला दुखेन चाहिँ भइहाल्यो नि। दुखे भए पो।
ऐना पनि देखाउनु न, ऐना हेऱ्यो भने के कस्तो बुढो मान्छे जस्तो देख्यो, कपालै नदेख्ने गरी यति निधार मात्रै देखाएर ता।
मेरो बुढोको हेयर स्टाइल यस्तो छ। यति यति
Don't touch my कपाल, तिम्रो के तँलाई के को बाल उता जाऊ। आथा बोक्सी छोडा
के छोडा, तिमी छोडा, तिमी छोडा छोडे।
छोडी
छिटै सुरुवाल लाउनु।
ल
किचकनी
तिमी किचकन्डा
मूलकट्टा भन्नु न, मलाई किचकन्डी भनेर कमेन्ट गरेर आएको थियो अम्बिकाले, मेरो पालो मूलकट्टा भन्दै कहाँ
मूलकट्टा।
जाऊ है।
अल्छीहरू।
तिमी कतिखेर आउने?
बेलुका 9 बजी।
बरु बाहिरै बसे हुन्छ, नआए हुन्छ घरमा। 9 बजे आउने भयो।
अनि के सोचिरहेको होइन, आउला नि बेलुका।
ढिलोमा 7 बजे, छिटोमा 6 बजे।
यहीँ 5 बजिसक्यो, के को 6 बजी। जा छिटो। अँ देखाऊ देखाऊ,
नकोचराले मार्यो मलाई। मलाई हान्नलाई मुखी। आइया बाबा, तिमी हिँड न त नि, तिमी जाने होइन?
जाऊ न हौ छिटो। म जान्न कि, म एक्लै जान्छु नि।
कुन चाहिँ तरुनीलाई भेट्दै जानु छ,
साले
त्यही भएर हामीसँग हिँड्न मान्दैन।
के रे, बिहान बिहान निन्द्रा उठाएर हात्तीमा दौडा त होइन साले कुकुर्नी।
कति मैले बाबा बिन्ती गरेर लगेको त्यो पनि। हामी चाहिँ अब चाउमिन खान जान लागेको, म र कान्छी माया। कान्छी मायालाई चाहिँ भोक लागिरहेको छ होला। हामीले त भर्खरै खाना खायो 12 11 12 बजे, त्यही भएर भोक लागेको छैन को। अनि मेरो बुढो चाहिँ चोकतिर जाने रे है, ऊ चाहिँ चोकतिर लगाइ हुँदैन, कुन चाहिँ तरुनी छ कुन चोकमा।
खुट्टा त बाङ्गो टेक्दो रहेछ, थुक्क चप्पल हेर्नु आएको सत्य हो सत्य हो, अरू कहाँ पुग्यो हेर्नु न,
बाङ्गो टेक्छु के यो। सत्य हो सत्य हो, हिजोदेखि गायब छ।
ढलन गरेर
उफ। अनि आज चाहिँ चिसो चिसो मौसम छ है, घाम पनि छैन र चिसो भन्नु यो मान्छेलाई जहिले गर्मी हुन्छ।
चिसो गर्मीले मर्न लाग्यो फेरि। अनि म चाहिँ 24 घन्टा फ्यान खोलेर बस्थ्यो, अहिले मलाई यो मान्छेले
हट भएर होला हो गर्मी भएको, म त कुल मान्छे हट।
म त हट हो नि यहाँ हेर्नु त। मलाई चाहिँ दादै हो।
हाम्रो चाहिँ यहाँ चाउमिन आइसक्यो,
New channel chowmein challenge
हुँदैछ यहाँ।
हुँदैछ, को जित्छ? जित्ने मान्छेलाई सीताले 1 लाख दिन्छ अरे।
म त
1 लाखमा कतिवटा जिरो?
Side and vlog.
अब खाने बेलामा कहाँ हल्ला गर्नु त।
हजुरले कति वर्षमा बिहे गर्नुभएको?
मैले 18।
बहिनी?
20 वर्षमा पाएको।
कडक।
छिटै बिहे गर है तिमीहरू नि।
गर्नु त भनेको केटै छैन।
छैन, छैन।
यो पनि बिहे गर्छु रे।
गर्ने त पर्यो चा। अरूको बुढासँग जाऊँ भने नमिल्ने हेर गाइस। अब जब तक लड्का कुमारा न तुम्हारा न हमारा।
होइन, कुमारा मात्र होइन, आजभोलि बिहे गरेको नि।
होइन, कुमारा त हुँदैन।
युट्युब बनाउनुहुन्छ, युट्युब च्यानल छ र?
कहिले पाइँदैन।
के चाहिँ?
आन्टी, हजुरले हामीलाई फुल दिनुभयो क्या?
भरे सब्सक्राइब गरिदिन्छु।
रोजिना राई छ, सर्च गर्दा आउँछ।
अनि के त, कुर्ता लगाएर आउन थालेछ भनेपछि त।
को रहेछ सलमान खान भन्ने चाहिँ फेरि?
साँच्चीकै भर्खर नाम सुनेको क्या?
सुन्न त मैले पहिल्यै सुनेको।
जे पाए त यो हिन्दी फिल्म हेरेर चिन्दैन, त डिस्टर्ब नहुने।
कसरी सकाउने हो? म त पोको पारेर घर लानु पऱ्यो क्या।
बहिनीले लगिदिनु लगेर। अनि भाउजू छोरा नबनाउने?
कहाँ बनाउनु हो?
कहाँ बनाउनु?
बनाउनु।
घरमै बनाउने, घरमै बनाउने।
होइन, जङ्गलमा गएर बनाउनु।
जङ्गलमा मान्छेहरू देख्छ।
कहाँ बनाउने अरे? 12 बजे राति।
लाइट लिएर।
ल।
मुभी सुटिङ हुँदैछ, यता नआइदिनु, हार्दिक अनुरोध गर्दछु। अनि
खाइसकिनँ हो, अब पोको पारेर लान्छु।
क्युआर पो रहेछ मसँग त, वाइट।
यसो भन्नु न, मैले चाउमिन खान सकिनँ गाइस, खाने भए आउनु होला।
घरमा एक थाल मासु भात खाएर हिँडेपछि कहाँ सकिन्छ त?
भाउजू, हजुरको माइत कहाँ हो?
भन्नु त म खान्छु।
के आइरहेको छु यो दर्को दर्को?
ओखलढुङ्गा।
त्यो चाहिँ मेरो क्यामेराम्यान बहिनी है। ल, लजाइदिरहेको रहेछ। यता कान्छी खाउँ कि नखाउँ, खाउँ कि नखाउँ गरिरहेको किन?
हेर्नु न, मेरो नाकमा पसिना आएछ बिस्तारै।
नक्कली बहिनी। टिकटक बनाउँदैछ बहिनीहरू।
एडिट गरेर हाल्ने, भरे कालो न कालो देख्नु पऱ्यो तिमी।
मासु खाँदैन उसले।
त्यही भएर पो भनिरहेको छु। मासु खाएर कहिले मोटाएको होइन।
हामी चाहिँ यहाँ आइपुगेर चटपटे खाँदैछौँ है अब।
भर्खर चाउमिन खाएर।
म त कहाँ अटाउनु हो चटपटे पनि।
यहाँ अटाउने।
कान्छी चाहिँ खाँदैछ। अलिक उल्टो भयो। म त यहाँ पेटमै अट्या छैन।
म चाहिँ पानीपुरी र चटपटे अब धेरै जस्तो पानीपुरी मनपर्छ मलाई।
लजाइ। यहाँ चटपटे, चटपट खाएपछि हुन्छ झटपट।
कति धेरै काँक्रो हो।
पुकु, के खाने, के खान लाग्यो?
चाउमिन।
चाउमिन। यहाँ चाहिँ पुकु चाउमिन खान लाग्छ है। खाऊ। मासु चबाउँदैछ पुकुले चाहिँ। गाली खुवाउँछ। म चाहिँ यहाँ सुतिरहेको छु, लुगा धुनुपर्ने, भाँडा मोल्नु पर्ने, अल्छी लागिरहेछ हौ।
म चाहिँ खाँदैछु
चाउमिन।
चाउमिन हेर्नुहोस्।
मिठो छ कि छैन?
छ।
छ।
पिरो छ।
पिरो छ र?
म गएको गिलास लिनु।
मेरो भ्लग चाहिँ अब यहीँ इन्ड गर्न आँटेको है, किनभने आज मेरो बत्ती पनि बिग्रिरहेछ कि बलेको छैन, मैले रिङ लाइट बालेर बनाएको यो भिडियो चाहिँ। अनि मेरो बुढा नि खोइ 7 बजेसम्म आइपुग्यो भनेको 7:30 8 बज्न लागिसक्यो, यति बेलासम्म आइपुगेको छैन होइन। अब आजलाई चाहिँ यति नै हो मेरो भ्लग है। अब अर्को भिडियोमा फेरि भेटौँला न्यू डे न्यू भ्लगमा। सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला जसले पनि गर्नुभएको छैन, नयाँ साथीहरू हुनुहुन्छ है। अनि त्यही हो, सबैजनालाई बाई बाई, टेक केयर, आफ्नो ख्याल राख्नु होला सबैजनाले।